पूजा हो। सुबे दिन चाहिँ ཉིན་གཅིག་ཕུར་པ་पूजा हुन्छ।
ओइ, त्यो कहाँ, त्यो के गरेको? के गरेको?
སྤྱན་རས་གཟིགས་སྤྲུལ་བསྟན་འཛིན་རྒྱ་མཚོ་སྟེ། ཞབས་ཟུང་བཀའ་བརྒྱུད་བསྟན་པའི་ཕྲིན་ལས། ཁྱད་པར་རིག་འཛིན་རྣམ་གྲོལ་རྒྱ་མཚོ་ཡི། རླབས་ཆེན་བཞེད་དོན་ཇི་བཞིན་འགྲུབ་པ།
होमको सामग्रीहरू तयारी
རིན་པོ་ཆེ་རྒྱ་མཚོ་ཀུན། བོད་པའི་བ་ཡི་བླ་མའི་ཞབས་པད་ནི། བསྟན་འཛིན་རྒྱལ་པོ་ས་སྒྲོན་ཡན་ལག་བསྟན་པའི་སྦྱིན་བདག་མངའ་ཐང་དར་བ་རྒྱས། བསྟན་པ་ཡུན་རིང་གནས་པའི་ཕྲིན་ལས། མ་རིག་རྒྱུད་ལ་རྣམ་རྟོག་སྐྱེ། རླུང་མཁྲིས་བད་ཀན་འདུས་པའི་ནད་དང་། བུ་མོ་མ་ནིང་བདུན་གྱིས་རབ་བསྐྱེད་པའི། ཉེ་བར་འཚོ་བར་བྱེད་པའི་ཕྲིན་ལས། ལུས་ཀྱི་ས་ལ་ཕུང་བཞི་ཡེ་ཤེས་མཚན་ཉིད་སོགས། ཆོས་དང་རང་བཞིན་མེད་པའི་ཕྲིན་ལས། དམ་པའི་བསམ་པའི་ཉེ་དང་ལྡན། འགྲོ་ལ་ཕན་ཕྱིར་ཕྲིན་ལས་རྣམས་ཀྱིས། པའི་སངས་རྒྱས་ལ་ཕྱག་བྱ་ཕྱག་བྱེད་དང་རྫོགས་པ་དང་། བདག་ཅག་ཅི་བསམ་མི་བྱེད་མཁྱེན་གསལ། སྡིག་པ་ཀུན་ཀྱང་བསམ་གཏན། ཡེ་ནས་ལོག་པའི་ཕྲིན་ལས་ལས་ལོག་པའི་བློ་ལས་མི་ཡང་བྱ་བའི་ཕྲིན་ལས། ཡང་ལོག་ཡེ་ལོག་ཡེ་ཐམས་ཅད་པ་ལ་ཡང་པའི་ཕྲིན་ལས། མ་ལུས་སངས་རྒྱས་སྡིག་པའི་སྒྲོལ་བ་དེ། མགོན་སྐྱབས་ཀུན་གྱི་བླ་མ་ཡི་དམ། དམ་ཆོས་སྲུང་མའི་ཚོགས་ཀྱིས་ཉེར་བྱས་ལ། གནས་བརྟན་བར་ཆད་ཞི་བའི་ཕྲིན་ལས། ས་སྤྱོད་ཀུན་གྱི་ས་དང་ཐམས་ཅད་དུ། ཆོས་དང་ཟང་ཟིང་སྦྱིན་པའི་ཕྲིན་ལས། དམ་ཆོས་སངས་རྒྱས་བརྩོན་འགྲུས་དང་བཅས་སོ། རྡོ་རྗེ་འབར་བའི་ཕྲིན་ལས་མཛད་དོ། གཏན་ཆེན་པོ་མི་ལྡན་འདི་ལ་ཆོས་དང་དབང་པོའི་ཡ་རུ་བྱེ་བའི་ཕྲིན་ལས་མཛད་པ། ལས་ལ་ཀུན་ཀྱང་མི་ལ་སྐྱེ་བ་སོགས། ཀུན་ཀྱང་ལྷུན་གྱིས་གྲུབ་པའི་ཕྲིན་ལས། གཞན་ཡང་འབྱུང་པོའི་གནས་ཀྱི་མུ་གེ་སོགས། མི་ལྡན་ཀུན་གྱི་ཕན་བདེ་སྣང་བ་སྐྱེད་པའི་ཕྲིན་ལས། འཇིག་རྟེན་ཐམས་ཅད་བདེ་ལ་འགོད་པ་དང་། ཨོཾ་བཛྲ་ཀཱི་ལ་ཀཱི་ལ་སརྦ་བིઘ्న་ཨོཾ་བཛྲ་ཧཱུྃ། ཨོཾ་བཛྲ་ཛ་ལ་རམ་རམ་ཨོཾ་བཛྲ།
ཨོཾ་བཛྲ་ཀཱི་ལ་ཀཱི་ལ་སརྦ་བིઘ्న་ཨོཾ་བཛྲ་ཧཱུྃ།
ཨོཾ་སམ་བྷ་ཝ་ཤུདྡྷ་སརྦ་དྷརྨ་
སྟོང་པའི་ངང་ལས་ཧཱུྃ་ལས་བྱུང་བའི་ཀུ་ཤ་མདོག་སྔོ་ལྗང་རྩ་བ་དང་རྩེ་མོ་མ་ཉམས་པ་ཡལ་འདབ།
པ་ལྷ་རྣམས་དང་མཛེས་ཤིང་བདག་ཅག་གི་རྣམས་མ་ལུས་ཀུན། བཛྲ་ས་ཏྭ།
ཐབས་ཀྱི་བགེགས་སྲུང་ཞིང་བཀྲ་ཤིས་པ་དང་དྲང་སྲོང་གི་རྟེན་གནས་ཕུན་སུམ་ཚོགས་པ་བདག་ཉིད་དུ་འགྱུར་རོ།
འདབ་ཀུན་སྣ་ཚོགས་པདྨའི་ལྟེ་བ།
དཀར་པོ་ཡོངས་སུ་གྱུར་པ་ལས། མུན་པའི་འཇིགས་དེ་ལས་འོད་ཟེར་འཕྲོ་འདུས་པ་ལས་མི་ལོ་ཙཱ་བ།
हामीसँग हुनुहुन्छ थेक्चिङ छोलिङ मणि गुम्बा लामाहाटाका कमिटीका सदस्यहरू। आज जुन तपाईँले यहाँ गुम्बामा जुन चाहिँ पूजाको आयोजना गर्नुभयो, यसको मुख्य उद्देश्य के थियो र यहाँ तपाईँहरूले कुन कुनले सहयोग गरेको छ, त्यो विषयमा अलिकति विस्तृत जानकारी गराउनुहोस्।
र विशेष गरेर सम्पूर्ण जति पनि यस च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण महानुभावहरू, भक्तजनहरूलाई मेरो आन्तरिक हृदयबाट म टासी दिले साथै नमस्ते भन्न चाहन्छु। र विशेष गरिकन हाम्रो यस अप्पर लामाहट्टामा जुन चाहिँ एउटा थेक्चुङ छेलिङ मणि गुम्बा परिसरमा चाहिँ हामीले 2 दिनको एउटा महान एउटा पूजा हामीले गरिरहेका छौँ। र यो वज्रकिलाय पूजा हो। यसमा ठुलो होम पनि आज हुँदैछ है। जति पनि असामयिक मृत्यु भएका, जति पनि हाम्रा योभन्दा अगाडि जति पनि विगतमा 2 वर्षको अवधिभित्र जुन चाहिँ एउटा कोभिड-19 जस्तो महामारीले गर्दाखेरि विगतमा मरेको छन् है, ती मर्नेहरूले राम्रोसँगले एउटा भनौँ उनीहरूको एउटा दाह संस्कार पाएनन् होला आफ्नो धर्म कर्म अनुसार है, र कतिवटा घ्याउ पनि राम्रो पाएन होला। र यो सबैलाई विस्तृत रूपमा हेर्दाखेरि हाम्रा लामाजनहरू टाढोबाट हामीले गान्तोक गुरु लाखुङ गुम्बाबाट हाम्रा टुकुरी मोर्चे, हाम्रा जुन चाहिँ टुकुरी मोर्चे हुनुहुन्छ है, हाम्रो नवाङ तेन्जिङ रिम्पोछे उहाँ आइदिनु भयो र उहाँकै एउटा बाहुलीबाट भनौँ, उहाँकै पवित्र करकमलबाट यसरी आज होम पनि हुँदैछ। र विशेष गरिकन भोलिको दिनमा है, भोलिको दिनमा चाहिँ 1000वटा एउटा छेमी बालेर हामीले आफ्नो गाउँ शान्ति साथै विश्व शान्तिको निम्ति हामीले यसरी साथसाथै गाउँघरमा हाम्रो आफन्तजनहरू यसरी कोरोना कालमा मरेका छन्, उहाँहरूको पनि एउटा मृत भएर गएका छन्, उहाँहरूको आत्माले पनि एउटा शान्ति पाओस् भन्ने हेतुले हामीले यो पूजा अर्चना हामीले गरेका छौँ। र विशेष गरिकन यसमा म जति पनि गाउँका सहयोगीहरूले हामीलाई डोनेसनको रूपमा आर्थिक यसरी सहयोग दिनुभएको छ, सम्पूर्ण सम्पूर्ण महानुभावहरूलाई यस च्यानल हेरिरहनु भएको छ, उहाँहरूलाई म एकदमै मुरी मुरी धन्यवाद दिँदछु। म त एउटा तुच्छ मानव जाति मान्छे मात्र हो, मैले धन्यवाद सिवाय अरू के दिन सक्छु र? र उहाँलाई गुरु रिम्पोछेले नै उहाँलाई आशीर्वाद प्रदान गर्नुहुन्छ। जस्तै गरिकन वार्ड नम्बर 15, हाम्रो वार्ड नम्बर कट गरेर फेरि
अब तपाईँको सकेको अब उहाँ ल।
विशेष गरिकन है, म दुई शब्द राख्न चाहन्छु कि हाम्रो थेक्चुङ छेलिङ मणि गुम्बा कमिटी लगायत हाम्रा यहाँनिर एउटा पूजा कमिटी छन् है, मञ्जुश्री पूजा कमिटी, र यी दुईको एउटा जुन चाहिँ एउटा भनौँ है, संयुक्त तत्वावधानमा यो पूजा हामीले आयोजन गरेका छौँ।
संयुक्त तत्वावधानमा।
र म अलिकति धन्यवाद दिनुपर्दाखेरि विशेष गरिकन हाम्रो बुद्धिस्ट शेर्पा एसोसिएसनलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। उहाँले नै यस गुम्बा परिसरमा जुन चाहिँ हलहरू प्रदान गरिदिनु भयो, भाँडा बर्तन इत्यादि है, जुन चाहिँ साउन्ड सिस्टमहरू दिएर उहाँले है एकै वचनमा जति पनि शेर्पा बुद्धिस्ट एसोसिएसनका सभापति सचिव लगायत सम्पूर्ण परिवारलाई, सम्पूर्ण शेर्पा बुद्धिस्ट परिवारलाई म मुरी मुरी हामी एउटा कमिटीको तर्फबाट, पूजा कमिटीको तर्फबाट धन्यवाद दिन चाहन्छु। साथसाथै यस पूजामा जति पनि समाजले पनि हामीलाई सहयोग दिनुभएको छ, यो हामीले भन्नैपर्छ, यो सहयोगलाई पनि हामी है एकदमै धन्यवाद दिँदछौँ। र गरिकन यो पूजाको अलिकति वृत्तान्त रूपमा छोटकरीमा भए तापनि है, हाम्रा मञ्जुश्री पूजा कमिटीका हाम्रा प्रेसिडेन्ट भनौँ है, भाइ टाँसी पिन्चो डुक्पालाई म दुई शब्द यो पूजा विषयमा राखिदिनु हुन भनिकन म उहाँलाई सविनय अनुरोध गर्दछु।
तपाईँलाई पनि च्यानलमा धन्यवाद छ। तपाईँ यो पूजा विषयमा के के जानकारी गर्नुहुन्छ? कस्तो प्रकारले सुरु गर्नुभयो, कहिलेदेखि सुरु गर्नुभयो, कति दिन पूजा चल्ने रहेछ, त्यो विषयमा अलिकति विशेष जानकारी गर्नुहोस्।
र यस च्यानल हेरेर बस्नुभएको सबैजनालाई है, म एउटा यस पूजा कमिटी, मञ्जुश्री पूजा कमिटीको प्रेसिडेन्ट भएको नाताले है, म यो पूजाको विषयमा अलिकति छोटकरीमा म जानकारी दिन चाहन्छु। ताकि यो पूजा चाहिँ हाम्रो वज्रकिलाया है, फुर्बा पूजा भनिन्छ। यो चाहिँ अब बुद्धिज्म एउटा शब्दबाट चाहिँ फुर्बा पूजा भनिन्छ र संस्कृतबाट चाहिँ वज्रकिलाया। र आज भइरहेको यो चाहिँ अब हाम्रो होम, शान्ति होम, वज्रकिलाया शान्ति होम भनिन्छ। र साथसाथै अब हुने के अरे 1000 बत्ती बालेर हामीले मर्ने, अब धेरै, अब यो कोरोना कालमा धेरै मरेर गइसक्यो होइन, अनि यहाँ पनि धेरै मरेर गइरहेको छ। त्यसैले गर्दाखेरि उहाँहरूको आत्माले पनि शान्ति पाओस् भनी हामी प्रार्थना होइन, प्रार्थना पनि गर्नेछु। र साथै बाधा अड्चन हटोस् भनेर एउटा हामी धोपा हुन्छ, कडा पूजाहरू भनिन्छ, त्यो पनि गर्नेवाला छु। र साथै भोलिको दिनमा चाहिँ हामी 26 तारिकको दिनमा चाहिँ एउटा वाङ अभिषेक होइन, आयुको अभिषेक पनि गर्नेवाला छु। र हाम्रो यस पूजामा आइदिनु भएको हाम्रो टुको रिम्पोछे, घावाङ तेन्जिन रिम्पोछे उता गान्तोक बुर्लाखङ गुम्बाबाट आइदिनु भएको छ होइन, उहाँलाई पनि हाम्रो धेरै धेरै हामी धन्यवाद दिन चाहन्छु। र साथै हाम्रो यस पूजामा सहयोग दिनुहुने हाम्रो गाउँको होइन, तिनवटै गाउँको गाउँलेहरूलाई पनि हामी धेरै अब धन्यवाद दिन चाहन्छु कि ताकि हाम्रो यो पूजा एकदम सफल भएर गइरहेको छ है। साथै आउनेवाला दिनमा पनि यसरी साथ दिनुहुन्छ भन्ने म आशा पनि राख्दछु र म निवेदन पनि गर्दछु।
कट गरेर फेरि लगाउँ है।